मानव जातिले आफ्नो जीवनको अस्तित्व र त्यसको रहस्यबारे अझै पूर्ण रूपमा अध्ययन गरिसकेको छैन। मानव जीवन के हो र त्यसको रहस्यबारे कुनै कुनै धर्मग्रन्थहरूले सत्य पस्किने कोसिस गरेका छन्। तिनै महत्त्वपूर्ण ग्रन्थहरूमध्ये हिन्दू धर्मसँग जोडिएको महत्त्वपूर्ण ग्रन्थ हो गीता। संसारका सचेत मानिसहरूभित्र पर्ने अर्बौं हिन्दूहरू र गैर हिन्दूले गीता अध्ययन गर्ने गरेका छन्। भनिन्छ, गीता अध्ययन नगर्ने कुनै पनि दार्शनिक दार्शनिक हुन सक्दैन, राजनीतिज्ञ कुशल राजनीतिक नेतृत्व हुन सक्दैन र अन्य क्षेत्रका व्यक्तिहरूले पनि यसको अध्ययन गर्न जरुरी छ, जसले उसको जीवन र अस्तित्वका बारेमा निखार ल्याइदियोस्। तसर्थ गीताको अन्तिम सारले मानव जाति र उसको जीवनबारे सही र सत्य बोलको निचोडमा पुग्न सकिन्छ। विश्वमा जन्मिएका ऐतिहासिक भौतिकवादी दर्शनहरूसँग समेत गीताका अधिकांश प्रसङ्गहरू मेल खाने बताइन्छ। विश्वमा भौतिकवादी दर्शन जन्मनुभन्दा हजारौं वर्ष अगाडि लेखिएको गीताले मानव जीवन र त्यसको बारेमा देखिएका प्रसङ्गहरूले निकै ठूलो अर्थ राख्ने दार्शनिकहरूले बताउँदै आइरहेका छन्। तसर्थ यस महत्त्वपूर्ण आध्यात्मिक दर्शनको संक्षिप्त सारलाई हामीले यहाँ प्रस्तुत गर्ने कोसिस गरेका छौँ। श्रीमद् भागवत गीताको पृष्ठभूमि महाभारतको युद्ध नै हो। जस्तो प्रकारले एउटा सामान्य मानिस आफ्नो जीवनको समस्यादेखि डराएर निराश भएर आफ्नो कर्तव्यदेखि विमुख हुन्छ र त्यसदेखि भाग्छ, त्यस्तै प्रकारले महाभारत युद्धको महानायक अर्जुन आफ्नो अगाडि आइपरेको समस्यादेखि डराएर आफ्नो क्षेत्रीय धर्मदेखि विमुख हुन्छन्। यो समस्या हर व्यक्तिलाई आइपर्ने समस्या हो। यसलाई प्राचीन ऋषिमुनिद्वारा गहन विचार गरेर जुन ज्ञान प्राप्त गरे त्यसलाई वेद भनियो। त्यही वेदको अन्तिम भागलाई उपनिषद भनिन्छ। मनुष्य जीवनको विशेषता मनुष्यमा रहेको बौद्धिक क्षमता नै हो र उपनिषदमा निहित भएको ज्ञान र मनुष्यको उच्चतम अवस्था हो। यसबाट मनुष्य आफ्नो बौद्धिक सीमाभन्दा परको अवस्थालाई प्राप्त गर्दछ। त्यही ज्ञानलाई औपनिषदीय ज्ञान भनेर भनिन्छ। त्यही ज्ञानलाई सामान्य अर्थमा उपनिषदको कठिन अर्थलाई सामान्य रूपले दर्शाउन वेदव्यासले भागवत गीतामा संक्षिप्त रूपमा प्रस्तुत गरेका छन्। गीताको सार के हो त? गीताको सार यस प्रकार छ। किन व्यर्थ चिन्ता गर्छौ? कोदेखि व्यर्थ डराउँछौ? तिमीलाई कसले मार्छ? आत्मा न जन्मन्छ न मर्छ। जे भयो राम्रै भयो, जे हुँदैछ त्यो पनि राम्रै हुँदैछ, जे हुनेछ त्यो पनि राम्रै हुनेछ। तिमी भूतकालको पश्चाताप नगर, भविष्यको पनि चिन्ता नगर। वर्तमान चलिरहेको छ। तिम्रो के गएको छ र तिमी रुन्छौ? तिमीले के लिएर आएका थियौ र तिमीले हरायौ? तिमीले के पैदा गरेका थियौ र नाश भयो? तिमीले केही लिएर आएका थिएनौ। जे पायौ यहीँबाट पायौ, जति दियौ यही नै दियौ। खाली हात आएका थियौ, खाली हात नै गयौ। जे आज तिम्रो छ त्यो हिजो अरू कसैको थियो, भोलि अरू कसैको हुनेछ। तिमी यसलाई आफ्नो सम्झेर मग्न भइरहेका छौ। यही खुसी नै तिम्रो दुःखको मूल कारण हो। परिवर्तन संसारको नियम हो। जसलाई तिमी मृत्यु सम्झन्छौ त्यही जीवन हो। एक क्षणमै तिमी करोडपति बन्छौ, दोस्रो क्षणमा तिमी दरिद्र बन्छौ, अनि सबै तिम्रो हो, तिमी सबैको हो। तिमी आफू आफै भगवानमा अर्पित हौ। यही नै सबैभन्दा ठूलो सहारा हो। जसले ईश्वरको सहारालाई जान्दछ त्यो डर, चिन्ता, शोकबाट सधैँका लागि मुक्ति हुन्छ। मान्छे जन्मिन्छ, केही समय यहीँ रहन्छ र मर्छ। त्यसैले तिमी आसक्ति रहित भएर काम गर, जसले गर्दा तिमी बन्धनबाट मुक्त हुनेछौ। तिमीले जे गर्दैछौ त्यो भगवानलाई अर्पण गर्दै जाऊ। यसो गर्नाले तिमीले सधैँभरि जीवन मुक्त भएको आनन्द अनुभव गर्नेछौ।